अहिले हामीले सांस्कृतिक परिसरमा छौँ, जाउँ भित्र हेरौँ सांस्कृतिक भवनहरू।
दर्शक यति बेला तपाईँ देख्न सक्नुहुन्छ रत्न उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले यो पटक बिल्कुलै अलिक फरक खालको चाहिँ परिदृश्य चाहिँ यहाँ छ भन्नुभएको छ। गाउँ नै बनाइएको छ, मिनी गाउँको रूपमा चाहिँ। अध्यक्षज्यू अलिकति जानकारी दिनु, के के हुन्छ यहाँ चाहिँ, के के छ खास आइसकेपछि?
अहिले चाहिँ विशेष गरेर यहाँको थारू जाति भयो, कुमाल जाति भयो, मगर जाति भयो, यहाँ सातवटा जनजातिहरूको बिचमा चाहिँ र एउटा भिन्दै परिसरै बनाएको छौँ। विगतमा चाहिँ एउटा भिन्दै अलिकति त्यही लामो एउटै स्टलमा गर्थ्यौँ भने अहिले एउटा यहाँभित्र पसिसकेपछि चितवनमा यो इतिहास भएको जनजातिहरूको चाहिँ एउटा सांस्कृतिक घरहरू पनि हामीले बनाउनुपर्छ भनेर यसलाई चाहिँ एउटा अहिले छुट्टै आकर्षकको रूपमा यहाँभित्र पसिसकेपछि सबै यहाँ पाउने र विशेष त हरेक यो माघीको बेलामा चाहिँ थारूहरूको भयो होइन, मगरहरूको सबै यहाँ खानेकुराहरू पनि यहीँ पाउने, त्यो दिनमा चाहिँ हामीले यहीँबाट चाहिँ वितरण गर्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। र अहिले यो भिन्दै यो अहिले जनजाति
भनेपछि उद्घाटनमा आउने चाहिँ अतिथिहरूलाई पनि यो पटक चाहिँ मौलिक खानाको परिकार चाहिँ रैथाने खाना, यहाँको स्थानीय जनजातिको खानाहरू खान पाउँछन्। त्यो परिसरै मिनी गाउँ नै बनाउनु भयो।
हो, अहिले चाहिँ हामीले चाहिँ उद्घाटनको समयमा र त्यसपछि पनि हामीले चाहिँ यो निरन्तर रूपमा चाहिँ यहाँ एउटा चाहिँ छैन? छैन। हिँडिसक्यो क्या?